फाइनली हाम्रो केटाहरू पुगिसके भुटानमा। ओ ट्याक यता हेर न, आज पुरै भिजे तर नै। के भन्नु, यहाँ हाम्रो केन्जो मगर त पुरै भिज्यो नि गाइस। यहाँ हामी चाहिँ पुरै भिज्यो, यहाँ हेर्नु न गाइस, अहिले भने चाहिँ पुरै पानीले हो एकदम। यहाँ हेर्नु न, हाम्रो आउने आउने हाम्रो त आफ्नो गाउँ जस्तो लाग्छ क्या भुटानमा आएर आएर, तर आज भिजै के गर्नु केही छैन। आजको न्यू भ्लग यहाँ हाम्रो दाजुहरूसँग आएको छौँ हामी। अब हामी जाँदैछौँ। यहाँ चाहिँ दिँदैन, फोन एलाउ छैन। फाइनली भुटानमा प्रवेश गरिसकेको छ हामीले गाइस। अहिले भने चाहिँ भुटानमा, हाम्रो छिमेकी देश भुटानमा। यहाँ चाहिँ केटाहरू। ठिक छ गाइस, कस्तो लाग्दैछ अन्त हाम्रो आयो केन्जो मगर आउँदैछ। ल अब हामी चाहिँ जाँदैछौँ हल्का हाम्रो आफ्नो पर्ने दिदीको दोकानमा पस्नेछौँ हामी चाहिँ। अन्त हामीहरू त्यो दोकानमा भेट्नेछौँ तपाईँहरूको लागि। अहिले चाहिँ हामी जाँदैछौँ गाइस हो, आइपुगिसकेको छौँ अहिले भने चाहिँ। र अब हाम्रो सर हो, सर को सर यता हेर्नु ओ सर यसो हेर्दै हाम्रो भ्लगमा। र अब हाम्रो आफ्नो दिदीको दोकानमा हामी पसिरहेको छौँ, आउनु होला अगाडिको भ्लगमा। फाइनली गाइस आज हामी आएको भुटानमा है, अब हाम्रो छिमेकी देश भुटान आन्टीको घरमा आफ्नो नै हो। अनि हाम्रो सानो बुनु छ, हाई बोल्दो मेरा भ्लगमा, हाई बोल्दो, हाई बोल्दो, हाई बोल्दो न, यसो गर न हात, यसो गर्दो। अब हाम्रो नेपाली भाषा त बुझ्दैन, उहाँहरूको मम्मीहरूले त बोल्छ नि ने। हाई गर्दो न एक बार, हाई बोल्दो, हात हिलाउ न, हाई बोलो, हाई बोलो।
जल्दी बोल, कल सुबह पनवेल निकल।
र बहिनी त अब के गरे के गरे भनेर भइरहेको होला हो। अन्त एकदम बहिनी चाहिँ क्युट छ, राम्रो छ। यता हेर न, इधर देखो न, इधर देखो, पुरा गोल गोल घुम्दै, ए पुरा गोल गोल घुम्दै। यो हाम्रो बहिनी चाहिँ पुरा लजाइरहेको छ हो अहिले भने चाहिँ। र हामी आफ्नो दिदीको दोकानमा आएको छौँ मोमो चाउमिन खानको लागि। त्यही भएर हामी विशेष अहिले मोमो चाउमिन खाँदैछौँ। दाजुहरू पनि म पनि हल्का भ्लग बनाउँदै बोल्दै अब हामी खाइरहेको छौँ। 5-6 महिना बाद हामी अहिले भुटानमा प्रवेश गरेको हो। हामी यताउति भएर अहिले सबै दाजुहरू उपस्थितिमा आएर चाहिँ अहिले हामी भ्लग बनाउनु पनि दाजुहरू सबै बाहिरबाट बेङ्गलोर, केरला कता कताबाट अझै आउनु बाँकी छ, कोही हैदराबाद कोही बेङ्गलोरबाट आउनु बाँकी छ, कति आइसकेको छ। त्यही भएर आजको मेरो छिमेकी देश भुटानको भ्लग लिएर आएको छु। के कस्तो लाग्छ तपाईँलाई मन परेदेखि एउटा लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नु नबिर्सिनु होला। यति भन्दै फेरि आउँदैमा हामी नेपाल पनि जानेछौँ भनेको सोचिरहेको छु घुम्नको लागि। अनि आज हामी भुटानमा आएको छ। भुटान त अब हाम्रो यहीँ नै हो होइन, आफ्नो गाउँ जस्तै नै लाग्छ। त्यही भएर हामी भुटानमा प्रवेश गरिसकेको छौँ है। लु गाइस अब हामी फाइनली निक्लिसकेको छ है। अब हामी भुटानमा थियो अघि भने अब हामी अहिले इन्डियातर्फ प्रवेश गर्न गइरहेको छौँ। अब हामी निक्लिँदैछौँ, घरतिर जाँदैछु अहिले भने चाहिँ। लु फाइनली अब चाहिँ हामी निक्लिँदैछौँ केटाहरू। यहाँ छ सबैजना दोकानमा यसो गुटखा सुटका लिँदैछ हो। अब चाहिँ हामी निक्लिन आँटेको गाइस। यति भन्दै आजको भुटान भ्लग तपाईँलाई के कस्तो लाग्यो हेर्नुहोस्। हाम्रो छिमेकी भुटान दोस्त हाम्रो दाइ के भन्नु चाहन्छ यो भ्लगमा?
रमाइलो भयो,
रमाइलो भयो, मजा लाग्यो। दिदीको होटल देखेर राम्रो लाग्यो, मजाले खायो पियो हामी।
कति साल बाद आयो भाइ त?
कति साल, एक साल भयो, एक साल बाद आएको।
एक साल बाद आएको नि त।
यिनीहरू चाहिँ एक साल बाद, म चाहिँ मेरो गाउँ जस्तै नै हो, म आइबस्छु हाम्रो छिमेकी भुटान देशमा। र अब हामी निक्लिने अब कति छिनमै केटाहरू रेडी छ सबैजना। र आजको भ्लग है यस्तै छ।